Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ कि हुनुहुन्न? मात्रै हुनुहुन्छ कि हुनुहुन्न यिनीहरू?
सन्चै। सन्चै होला नि।
छैनन् भन्नु पर्छ।
ए सन्चै छ।
यिनीहरूलाई सन्चो गराएर क्या नि डाक्टरले पैसा कहाँबाट कमाउने हेर हो कि नै?
हो हो
डाक्टरले पैसा कमाउने बाटो हुन पऱ्यो, त्यतातिर सबै बिछन्छ हो कि मात्रै?
हो हो, म त सन्चै सन्चै छु।
तिमी त सन्चै छौ छैनौ है? हिँड्न त रुगा ला मलाई ज्वरो आयो भनेर भएन नि गएनौ, तिमीले अन्याय गरिदिनु त मलाई मात्र पहिला जान्छु भनेर दमाली त्यहाँबाट आफू गएनौ क्या ला जस्तो।
सन्चो थिएन त मलाई
ए त्यही भएर धन्न म पनि उतिखेर फतेँ। यस्तै छ होइन। अहिले कहाँ हिँड्ने मात्रै?
अहिले त हामी त मदन दाइलाई भेट्न।
मदन दाईलाई भेट्न। हामी चाहिँ हिँड्यो अहिले मदन दाईलाई भेट्न। त्यसलाई भन्दा मदन दाईलाई उहाँ घाँस काट्न आउनु आएको, एक्लै अल्छी लाग्यो अरे, बिहा गरेर बुढीसित आउनु हुन्थ्यो, त्यही भएर बिहा गरेर बुढा भनेको छिटो मान्दैनन् बुढाले, हो कि मात्रै?
हो
हो कि भनिदिउ त एकखेर।
हो हो, बिहा गरेर बुढीसित आउनु त बुढीले घाँस काट्दैन, आफूले काट्न पर्ने हुन्छ।
आफूले काट्यो भने दुइटा सँगै काट्न हुन्थ्यो कि नि?
हो,
त्यही भएर मान्दैनन्। अब मात्रै कहिले हो त बिहा
मैले त कहिले हुन्छ गर्नु पर्ला नि, छिटै गर होला।
गर्न पर्ने अब छिटै, कहिले कि भोलि कि पर्सि? अझ हुन्छन् यहीँ। मदन मित्र घाँस काट्न आउनु चाहिँ यही हो, यहाँ छन् कि छैनन् मदन मित्र? हेर त मात्रै गाना बजाउँदै आएन मदन मित्र उहाँन्।
यहीँ हुनुहुन्छ, जाऊँ निक्ल्यौँ, यहीँ निक्ल्यौँ, यहीँ निक्ल्यौँ।
मदन मित्रले घाँस काटिरहन्। यहाँ निस्किनु मात्रै। यहाँ चाहिँ मदन दाई हुनुहुन्छ घाँस काट्न थाल्न। बिहा गरे भए बुढीसित आउनु त हेर्नु मदन दाई, एक ल्याउन तपाईँलाई डर लाग्यो,
डर लाग्यो, त्यही भएर बोलाएको।
यस्तो पनि हुन्छ। हेर एक ल्याउनु डर आयो, बुढी बिहा गर्नु कि छिटो बुढीसित आउनुहुन्छ?
गर्ने हो अब बिहा।
कहिले?
अब 2-4 वर्ष नै यही दसैँमा।
2-4 वर्ष जम्मा यही दसैँमा ऐ त पख 2-4 वर्ष भने त्यही घाँस काट्ने।
घाँस काट्ने हो, भत्ते सान लाउने हो। अब अनि यो 3टा 4वटा मुठा जम्मा।
कति बाहिर लिएर जाने त जम्मा? माजाले पनि काटिदिन्छ, काटिदिनु होस् छैन, त्यही भएर मदन दाइले एक्लै काट्नुहुन्छ यिनीहरू।
होइछ छैन,
म बसेँ केटा, अहिले थकै लाग्यो।
मदन दाइ भर्खर आउनेको थकै लाग्यो बिचरा।
बस बस बस।
अहिले चाहिँ हामी घाँस काट्न गएर उर्र मदन दाइले घाँस काट्न आऊ। मदन दाइ एउटा मुठो हँ घाँस काट्न थाल्न थियो, त्यही घाँस काटेको देखेन, अल्छी ल्याएर फोन तिमीले लिएर हिँड्ने, म कहाँबाट देखाउने त?
मदन दाइको देखाइस् नि, मदन दाइको देखाइस् नि, घाँस काटेको घाँस देखाइस् नि, बलन्दा केलाई देखाएन बिर्सेको।
त्यही भएर म चाहिँ अहिले एउटा मुठो काटेर जान्छु भन्न, दुइटा मुठा काट्न, मैले एउटा मुठो काट्दै मदाले एउटा मुठो काटेँ, मन्दाले मैले एउटा मुठो काटेर जान्छु भन्न हो नि त। मात्रै अब काटेर जान्छु भनेर बस्न छ। हामी चाहिँ अब घर भात खानु पऱ्यो, भात खानु पऱ्यो भने मात्रै भात खानु पऱ्यो भनेर हिँड्यो।
पर
के तरकारी खाने मात्रै
तरकारी त अब के पकाउनु होला,
त्यही खाना तरकारी भएर भात खानु भनेर हिँड्यो। घाम लाग्यो दिउँसोमा थालेँ। खेत जाने हो मात्रै,
जानु साँझ जाने।
खेत गइएछ भने खेत जाँदा भेट हामीलाई, नत्र अब घर सर जाम, भात सात खाम, कहाँ के कसो हुन्छ नि त भन्दै। अहिले चाहिँ हामी दिउराली गएर आएर उर्र माथि कहाँ हिँड्यो?
हामी अहिले बारीमा मकै बोक्नु
के ला डोको लिएर मात्दै र म मात्दै म अर्को कुन छ मात्दै मात्रै
मात्दै म ए म त दुर्गा दिदी, हाम्रो बा मदन अङ्कल, त्यसपछि को अरू विष्णु आन्टी।
विष्णु आन्टी यतिजना गएर चाहिँ हामीले क्यान थाल्ने मात्रै मकै बोक्न थाल्दै मकै अलिकतिले भाते अलिकतिले बोक्ने कार्यक्रम चालु छ।
मकै बोक्नु थाल्यो, मकै बोक्नु थाल्यो।
यो झाडी नै झाडी हेर्नु त अनि अङ्कलले दुर्गा आन्टीले के गर्न हुन्छ बारी यहाँ अहिले? यो झाडी कता मोरिने हो भने डर छ, बाँचे त अनि यो भलक आउने भयो नत्र मोरिने भयो। के ला दुर्गा आन्टी यस्तो यो झाडी गरेर आएको बज्यो होला नि गोडा चारेक
कति बज्यो के त? 4 बज्यो। 3।
2:51। हेर दुर्गा आन्टीले यस्तो झाडी बनाएर विष्णु आन्टी उहाँ हुनुहुन्छ। माइला अङ्कल र मोदी अङ्कल उता गफ गर्दै मकै बोक्दै गर्नु, मात्दै मेरो गफ लडाउँदै बोक्दै गर्थ्यो।
कता जाने हामी त?
यही भिन्न आएका ठाउँमा उल्टे बाटो लिएर आएछ नि मात्दै त।
उल्टो बाटो ल्याएँ
ए मात्दै मात्दै जिन्दगीमा प्रगति गर्नु भएन।
केटा निकालेर ल्याए बाबु थुप्रा थुप्रा नराखिदिए नि बारी यहाँ।
हजुर थुप्रो नराखिदिए मात्दै,
निहार राख, मैले मकै एउटा छोडेँ,
त्यही त, त्यो मकै नबिर्सियो बाबु।
मैले दुइटा छोडेँ हौ, मैले दुई
मकै यहाँ थुप्रो
अँ है, अचालेर त बेच्नु बल्ल फलेको भयो, बल्ल फलेको हेर न।
सोस्ता नभएर हैरान थियो अरे। यस्तै झाडै झाडी यस्तो छ मकै पल्टेर क्यार र बोक्ने हुन मात्दै। ए मात्दै मात्दै झाडी झाडी छ मकै क्यार र बोक्ने। यतापट्टितिर जाम मकै सकै बोक।
चल मकै बोक्नु पर्यो अब।
हँ मकै बोके त खान त यत्र बेर यो अलि जताततै गाउँतिर भरि जताततै जम्मै यहाँ गाउँ मकै उस बोक्ने बेला भयो मात्दै, सबैले बोक्ने बेला भयो।
माइला अङ्कलहरू हुनुहुन्छ उहाँका मात्रै इन चाँडो उठाएर उठाउँछौ
तैँले मलाई के भन्छस् यहाँ?
अहिले भने होइन। ए माइला अङ्कलहरू हुनुहुन्छ यहाँ, यहाँ माइला अङ्कल हुनुहुन्छ। माइला अङ्कल
होइन र पवन
हो अङ्कल कतिको धौसौ के भएछ, रमाइलो भयो भने मकै बोक्दा?
छ रमाइलो हुनु पऱ्यो, रमाइलो छ।
रमाइलै छ नि त, रमाइलो गर्न पर्यो। यतापट्टि हुन्छ, अब हामी उतापट्टि जान पर्यो पल्तिर। अङ्कल त्यहाँको ठिक्क होला क्या।
यहाँ ठिक्क हुन्छ।
अब हामीले यतापट्टि मात्रै पुग्छ नै त्यहाँको, त्यहाँकाले पुग्छ नै तिमीलाई, त्यहाँ तिमीले झिक्न थालेको आँडा। यहाँ मोदी अङ्कल हुन्छ। मदनाथ अङ्कल के भयो मदनाथ अङ्कल?
यस्तो बाबुलाल टोको हेर त, यहीँ छ यार।
ए अङ्कललाई बाबुलाल टोको अरे,
कहाँ अङ्कल आमा मलाई बताइदिनु न। कहाँ आएर रन्काइदियो यार।
अङ्कलले दुःख पाउनु बिचरा।
दुःख त लास्टै भयो।
मकै बोक्दा नि त अङ्कल, मकैले पाछेर यहाँ के छ यो चढ्ने अङ्कलले भनिदिनु त कि चढ्ने अङ्कललाई, चढ्ने अङ्कललाई, चन्द्रमणि अङ्कललाई के?
कसलाई? चन्द्रलाई? ए चन्द्रमणि दाइलाई के भन्ने अब, यो दुःख दिएर आफू सुत्न छ,
यस यहाँ बस्न छ
यहाँ सुत्न छ।
हेर त बाह्र उठाएर म देखाले मात्दै नवीनलाई के भनिदिउ,
है भन। नवीनलाई त के भन्ने, नवीन आएन नभए हामीले दुःख पाइयो।
हामीलाई दुःख दियो भन्नु नराम्ररी आयो हो मात्दै।
दसैँमा राम्ररी आए होइन र, अरू
अरू
एक दुई किलो मासु सम्झे भन न, एक दुई किलो मासु सम्झे।
केही भन्दैन। हजुर मासु त आफू किन भन्दा नि किन सम्झिनु पर्छ होइन र।
ल ल मकै सके भारी बाँधौँ होइन मात्दै। कहाँ छ खोइ मकै, या त भेटिए मकै त।
हजुर
हजुर ल अब मकै सके पुगौँ।
मैले कहाँ ल
यहाँ एउटा थुप्रो छ, उहाँ एउटा थुप्रो छ, यहाँ मकै बटुलोमै भेट्ला।
तैँले त्यहाँ लग्यो
अहिले चाहिँ हामी चट्ट कहाँ गएर आइयो भन्दाखेरि मकै बोकेर कति 5-5, 10 खेप ल्याइयो बगल सुरु गरेपछि बिहान 10 बजीदेखि बोक्न थालेको होइन मात्रै। अहिले चाहिँ फोन हेरेर आएँ। कति पर्सेन्ट भएछ मात्रै आज?
चार्जरतिर त
73% भएछ मात्रै। काला निला भयो बस मात्रै। कति अहिले झलक सुरु गरेपछि जो ल्याइयो 15-20 खेप भन्दा मैले अलिकति ल्याइएको थियो,
ल्यायो 40-50 ढोका एउटाले ल्यायो आज ल्यायो।
ल्याइयो। दुर्यान्टीहरूका मकै बोके छ नि त, गरम भयो, लोत पर्यो हिजो आज अब भोलि पर्सि निकार्सी मकै बोकिरहनु पर्ने हो दिनदिनै।
लुट
कल्पना आन्टी बिचरा सिकिस्त हुनुहुन्छ उहाँ र बिचरा आन्टीलाई सन्चो नभएर यतिर बारी यहाँ पड्किनुहुन्थ्यो बिचरा। आन्टी सन्चो नभएर बिचरा सिकिस्त हुन होइन। अरू के छ मात्रै, अरू धौ भयो नि
हौ भयो घाम भयो अहिले त अब शीतल आयो नि, पङ्खा चलाइदिनु भयो,
अहिले त हावा चल्यो यार, शीतल भयो। पङ्खा चल्यो भन्दा नि अझ शीतल आयो, पङ्खा चल्यो त केही शीतल आउँछ र।
तातो आउँछ।
अनि यो त नेचुरल हावा हो कर, पङ्खा त त्यो भित्रको भाइ भाइ पार्ने नि हो कि नि। बहुत मजा आयो त्यो चाहिँ गफ लडाउँदै अरू कोही भएन नि त्यो बिहान नि। सानो केटा मात्रै, सानो केटा क्या रहेछस् यहाँ?
सानो केटा
मैले अङ्कलले लिएर आउनु
हाम्रो
होइन, यहीँको
दुर्गा आन्टीको कुन म यहीँ थियो तर मैले त्यहाँ याद लग
त्यहीँ लगेको हान्छ। सानो केटा हो माइली आन्टी।
हाम्रो चाहिँ छ
अहिले चाहिँ यहाँ मकै बोक्दा बोक्दा म अङ्कलले खान थाल्न श्याममा, म माइली अङ्कलले के माइली अङ्कलले खान थाल्न है। हजुर
पठान कान्छो नाचेको छ ऊ पल्टौती।
म अङ्कल के बोल्नु नगरेर फेरि के लामा अङ्कल
के बोल्नु यार, अब बोल्न के छ र, खाना खानु लागि हो।
मात्दै अब खाना पर्यो अरे नि। ल जाउँ त्यसो नि खाना भित्र बस्ने बाहिर। यो सानो केटा यहाँ पल्टे छ, दुर्गा आन्टीले पस्किन थाल्न है।
छर्ने।
ल अब यहाँ बसेर श्याममा खाम मात्दै हुन्न र, यता केला बस्नु पर्छ।
भित्र बसौँ कि उहाँ बस्नु हुँदैन, त्यहीँ बसौँ।
हुन्छ त्यो गुन्द्रुक
ल मात्दैन म यता बस्ने कुरो भयो मात्दैले भनेर मात्दै पहिला मात्दै बस्नुहुन्छ, मात्दै बस्नु मैले बस्छु मात्दै। ल मात्दै अब भात खाइएला नि होइन, यस्तै छ यसलाई हेर्न पर्यो अरे।
खाइन्छ
ओ चाहिँ हामीले चट्ट लाएर भात बजाउने बेला भयो, मात्दै बजाइएन नि।
बज्यो एक थाल
कति थाल बजाइयो? 4 थाल बजाउ न।
चार थाल भयो होला।
मजाले खान थाल्यो ती दाल, मैले खान थालेँ चट्ट परेर। थोरै डढेछ त्यहाँ, काती छ, पानी छ, दाल छ, यो क्या तोराइ छ। सानोले के ले राइस, के ले राइस दुर्गान्टीलाई लहर दिएर काट्न भन्छ।
खोलिदिउ।
दुध मात्रै दुईवटा लिएर जाए। ल मात्रै भात सात बजाउनु नि त, खाना हुन्न। ल मात्रै के भन्न थाल्थ्यो भन न।
केटाहरू भोक आए मकै बोकेर भनेर भात पकाउन खान थाल्थ्यो क्या, दुध पर्दैन।
ए लोत त परेर छैन मात्रै दिनभरि बोक्दा परेर छैन मात्रै थाक्दैन जे भने मात्रै।
मिला।
ओइ चाहिँ हामीले चट्ट लाएर यो यत्र बारीभरिको ओ उहाँदेखि सर्लक्क यता यसो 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 मात्दै मुनिदेखि लिएर उहाँ तलतिरसम्मको बारीका मकै बोकेर त कतिजनाले मात्दै
चारजना,
चारजनाले बोकेर भ्याउनु थाल्यो।
पहिला दुईजनाले 2 बजीसम्म
पहिला दुईजनाले, त्यहाँबाट तिन, पहिला सुरुमा तिनजनाले, त्यसै दुईजनाले, त्यहाँबाट चारजनाले बोकेर चाहिँ भ्याउनु थाल्यो। कति चारजनाले गरेर बोकेर भ्याउनु थाल्यो। अब यो चाहिँ लास्ट खेप होला सायद, हो नि त मात्दै लास्ट खेप हुन्छ होला ढुक्क हो मात्दै ढुक्क लास्ट खेप भयो नि।
हो लास्ट खेप हो अब ढुक्क।
आज चाहिँ मौसमले पनि साथ दियो, साथ नदिए भए भ्याइन्थेन। नवीनहरू कहाँ चट्ट पारेर बोकेर भ्याइने भयो आज आनन्दसित।
नवीन सा नङ्ग्याउन आयो, उडेर नङ्ग्याउन आयो नवीन।
नवीन नङ्गाउन आएछ अरे, कुना रेड उठाएर यहीँ फाले यार। अब हामी चाहिँ यता विष्णु अङ्कलको घरतिर पस्दै जाने कुरो भएर यसो आइएछ विष्णु अङ्कलको घर। विष्णु अङ्कललाई धेरै भयो नदेखेको, कहाँ जान चाहिँ अन्त यसो हेर्न आएको। आन्टीलाई सन्चो छैन निस्किदिन्थ्यो, आन्टीले गोबर फाल्न थाल्न चाहिँ सन्चो नभई नभई
कुनै आएर कसले ल्याउन आएछ?
चेक गराउन आज जान र आज आउन
कहाँ
अमला बासै क्या। आन्टीले सन्चो नभई नभईमा उस गर्न थाल्न आएछ, बडारबाट गोबर फाल्न थाल्न आएछ। ए के भयो आन्टी, ज्वरो आयो अरे तपाईँले त? आन्टीलाई बिचरा ज्वरो आएछ। कताबाट मात्रै जाने ए माथिबाट अब मात्रै यहाँ झर्न सकिन्छ मात्रै, अब यहाँ झर्न पऱ्यो, सकिन्छ मात्रै मादल सकिन्छ भन्नु पर्छ।
कुन
त यस्तो लुज भयो यार, त्यस्तो टाइट बाँध्दै थियो।
कसले बाँधेको? यहाँ ऊ बाँधेको कसले?
के मैले मनाथ अङ्कलले, विष्णु अङ्कलले, दुर्गी आन्टीले।
त्यो तार बाँधेको तैँले राखिदिनु पर्ने त, राखिदिनु पर्ने।
राति त यहाँ छ र मात्रै राख्न थालेँ। अहिले चाहिँ चट्ट लगाएर लास्ट खेप भन्नु त आन्टीले, अब लास्ट खेप जो होला यहाँ यतापट्टि उता उता अङ्कलहरूतिर थाहा भए थाहा भएन। मैले चाहिँ यति टक्क पारेर डोकाभरि भरेँ, मात्रै डोकाभरि भरेँ। मादैको डोको हेरौँ, मादाले डोकाभरि भोके भरे, मादाले डोकाभरि भरे। अब कसो जाने मात्रै यसो यताबाट जाने।
अब यसो जानु, यसो गएर माथि गएर यता जानु।
हजुर के छ अङ्कल, के भन्नु छ मात्रै? अब घर सर जान पऱ्यो बोकेर। ल मात्रै बोक्छौ कि बोकम?
बोकम
पहिला मैले बोक्छु, टाढा आउँदाखेरि त्यहाँ म आउँछु, तिमीलाई घुसाडिदिन्छु नि र।
ल अब कालो लाग्ने होला नि मलाई पर्ख नि, यो यति तल लैजान्छु कि
अब लाग्दैन ल, मात्रै तल लाने भयो अरे होइन। अब मैले चाहिँ बोकेर हान्छु, त्यहाँदेखि अब माथि जाऊँ। अब कति बोक्यो तपाईँलाई दिनभरिको मेहनत देखाइन्छ बस्दो होइन मात्रै, दिनभरिको मेहनत देखाइन्छ होइन मात्रै। यस्तो काम गर्ने केटो पाउनु त दुःखै छैन मात्रै, मात्रै हामी जस्तो काम गर्ने केटो पाउनु त दुःखै छ नि।
अब लगाइदिनु
छ नि मात्रैलाई पाउने मान्छे त भाग्य मान्छे नि।
दुखेको हो।
बुढीलाई काम किन नगरिकन पाल्छौ के अरे? पाल्छौ भने
बुढीले पनि गर्नु पऱ्यो अलिअलि त,
पकाउने खाने दिने गरेर त तर पाल्छु
पाल्न पर्ने, बिहा गरी पार्यो, बिहा मैले गर्छु गर्दिनँ ल ल
गर्न पर्छ मादे केटो। माधव चाहिँ बिहा गर्छन्, बिहा नभए त पिट्छु त मैले फेरि। माधुलाई माधुको लालसित लप पार्ने भए के छ मात्रै फेसबुक आइडी माधव भरेल छ, ट्याक्क रिक्वेस्ट पठाउने होइन मात्रै।
माधव पोखरेल।
यत्रो बोक्यो भ्याइयो नि दुरी आन्टी मकै बोकेर
भ्याइयो बाबु भ्याइयो, गर्ने गर्यो छोरा हो।
गर्ने गर्यो।
आइसल कसले गरिदिन्छ?
यत्र मकै बाहिर भित्र भत्ता सान मकै छन्। ए यहाँदेखि लिएर चुली लाखन् चुली मकै जहाँ कति भयो कति चहने अङ्कललाई भन्ने अनि यति चित्त बुझाउनु न।
देखाइदिए। पानीले पनि साथ दियो कि त,
अझै के भयो अरे?
पानीले पनि साथ दियो कि
पानीले साथ दियो
बाबु रात पऱ्यो, यसो पुसको बसेर पोहोर फाल्ने बाथरुम गर्नु पर्यो।
र बिचरा मजाले काम गराएर माइली आन्टीले
घाँस बोल्छु यति
के भन्नु? माइली आन्टीले
केही चिज थियो।
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
ठिकै छ, राम्रो छ, राम्रो भयो मकै।
अरू
अरू ठिकै छ बाबु, कुवा घाँस लिने छ।
माइली आन्टी घाँस लिन हिँड्न अरे। सुमने स्कुलबाट आएछ, अझ लुक्छ लन्ठु केटो।
हाम्रो यहाँ त मकै त छैन, यहाँ मकै छैन।
यता सुमने कहाँ राइस केला
यो
त्यसै
स्कुल पढ्न गयो होइन अरे सुमने, लड्न गएको अरे, नास्ता खान गएको अरे सुमने स्कुल।
झालको लागि एउटै सोस्ताले लडेर हाम्रो के चाल छ केटाहरू सार भ्याएर जम्मै लडेर जम्मै मेरा बानी कल्पनी कानी उचाल्छ।
सुन सुमने कुरो अहिले आइसल छरिन्न भन्न त्यहाँबाट आइसल फेरि हेरे बारीभरि हुन्छ फेरि है।
ए सोस्ता
त्यो त उहिलेदेखि चलिआएको
यो हामी थाहा पाउनु थालेदेखिको चरलन हो होइन बात सकस भयो नै
त झालले भ्यायो
भएन।
अहिले सकस त भएन। सुमन लान त भात पकाइ सुमने
एउटा त्यही झाल काटेन त्यही राखिदिन्छ कसरी यो छिलिङ आउने
पकाएन यता बेर कसको त चाँदी लास
मेरो
सुमन नाकेको बारे
उम्किन त उम्किन
क्या सुमन भात खाइयो?
ठिक छ।
अरू बताइदिएछु आज दिनभरि स्कुलमा के कसो भयो?
आएर हेर्नु त्यहाँ आएर
दिउँसभरि खेल्यो,
दिनभरि नास्ता खाइयो खेल्यो भन्न,
साथै आइले नि पानी
दोपहरमा खेल्यो,
नास्ता खाइयो कर स्कुल नास्ता खान यति साह्रै।
होइन पढ्न गएको
सुमनले आज मात्रै सुमनले स्कुल नास्ता खान जान्छ अरे। तिमी के
कति जाति हुन्छ कि दाइ
आज स्कुलै थियो।
त्यही त, तिमी केलाई जान्छौ त? तिमी केला स्कुल तिमी केलाई जान्थ्यौ
म त घुम्न हेर्न स्कुल हेर्न
कसरी यो त भित्र फाल्ने
नास्ता खान?
आफूले पढेको नास्ता खान।
सुमनले अनि आज नास्ता खान गयो अरे मात्रै।
होइन, आज त स्कुल थियो,
स्कुलमा नास्ता खान त गइदिस् नि, पढ्न त होइन नि। स्कुल थियो तर नास्ता खान गइदिस् नि, हो कि लाइन कहाँ गयो अरे?
ड्युटी गर्न गएको।
लाइन चाहिँ छोरो हाम्रो घरतिर यार के ला यो त बत्ती हो कर।
ए भोलि है बत्ती पनि लाइन।
अँ होइन नि बत्ती त यो मारिदिन्छु सुमनलाई, मारिदिन्छु। उहाँ हामीले चाहिँ मकै सकै बोकेको र भ्याइयो। त्यहाँबाट फेरि यहाँ हिसाबले केही चिज खाएको थियौँ, त्यो चिज खाँदा यहाँ चक्कु रह्यो हो कि न? कहाँ राखेको अरे?
दिउराली पुष्प आन्टीमा
पुष्प आन्टीको होइन, अन्त लुकाएर राखेको, अन्त लुकाएर राखेको, त्यही भएर त्यहाँ जाँदैछौँ हुँदिनँ।
अन्त गएको
मैले चाहिँ आफूलाई दिएको थिएँ आफै उम्रो, मैले लगाइदिएको थिएँ,
तँलाई दियो सन्जललाई दियो कहाँ
मैले लगाइदिएकोमै ए मैले लगाइदिएको आफू मात्रै यो
खोइ आँख कहाँ सन्जललाई दियो भने उम्रो भन्दैछ।
सम्झाएर लगाइदिएको उम्री होइन। मैले अहिले त आफू त्यत्रो भयो होइन। यहाँ अब चक्कु निकाल्छौँ। यहाँ चाहिँ हामी आउँदा बित्तिकै यो खोइरहेर यहाँ दिउराली चाहिँ छ है, कसो गर्छ गुमु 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 आइछ काली है त कसो गर्छ दुइटै आइछ चे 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 आउन त यस्तो खुसी हुन्छन् कुकुर, खुसी दौडिआछन्।
बुको
यहाँ अझै गाडी आइन्छ यो मात्रै, बिहे के आइन्छ। पुष्पान्टीले के पकाउन थाल्न होला मात्रै, सरले कहाँ मात्रै बर्थडे पार्टी माग्नु।
जाऊँ।
यहाँ कसो छ दुइटा कुकुर हामी आउँदाखेरि नि त खुसी भएर नि मात्रै। अझ दिनभरि यहीँ बस्नु थालेको, अझ दिनभरि यहीँ बस्नु थालेको हुन्छ
यो खल्ती तँ कालो दिउराली स्वामी भयो, स्वामीले के भयो भन चल ल
होला मात्रै। अब जाऊँ घर। अहिले चाहिँ भात खाइदिनु गरेपछि अथवा भात नखाँदै हामीलाई घर गएर कामसाम सकेर अब
हुन्छ। भात नखाँदी दिउराली, भात खाएपछि अन्त जान्ला, अन्त घुम्न कतै जाम्ला
कता जाने, कहाँ जाने, माथितिर जाने जान्छ चाहिँ म त बिहे के भनेर हेर्नु थालेको हुन्छ।
है।
सक्कु सक्कु निकाल्ने म अङ्कलले भ्याएर हिँड्न, म अङ्कललाई घाँस लिएर हिँड्न म अङ्कलले
दिनभरिको मिहिनेत मेरो यही हो।
दिनभरिको मेहनतै अङ्कल।
तिमीहरूले के पायौ?
हामीले त पाइयो, तपाईँले त पाउनु होइन र भात खाइयो, तपाईँलाई सिलौटे यहाँ
एक थाल भात सिलौटो थालमा खाएनौ र? मलाई केमा हो?
सिलौटी आएन तपाईँले?
मलाई त होइन, गिल्टी हो।
ए
गिल्टी त होइन है अङ्कल। ल ल अङ्कल साँझ आइन्छ। अङ्कलले गिल्टी हो भने त गिल्टी त होइन सिलो
साँझ आइहाल्न नआइहाल्न भन्न भन्ने भनेर
भन्नु भन्ने जहाँसम्म गइन्छ होला सायद।
जहाँसम्म आज जाने मदन अङ्कल कहाँ जान्छु चिया खाएर आउनु।
चे चे होइ चे अँ च्यानल सब्सक्राइब पनि गरेर आउने मात्रै।
ल
म अङ्कलका फोनबाट भएन, च्यानल सब्सक्राइब पनि गरेर आउनु पऱ्यो, म अङ्कलको जानु पऱ्यो।
ल
आज चाहिँ रात पनि पर्न थालिसक्यो झट्ट, जताततै भ्यू पनि बबाल देखियो नि मात्रै।
बादल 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 पनि बवाल, बादल पनि बवाल
चे हो चे बादल त बबाल देखियो नि, हेर न सिन त के बढिया छ नि, सिन त हेर न बबाल देखिन्छ।
के दामी देखियो
हाम्रो घरतिर भने त हिमाल पनि 24 घन्टा देखिन्छ, देखिन्छ नि मात्रै।
देखिन्छ।
हिमाल 24 घन्टा देखिन्छ, आनन्द छ।
घर चाहिँ ठाउँमा बनाएको रहेछ क्या हाम्रो घर, हो कि नै?
हो, दामी टक्क डाँडा होइन बोल्न।
अब मात्रै बोल्छन् कि मात्रै यसो अझ चट्ट दसैँ पनि लगाइसक्यो। असोज लासी त दसैँ त होइन मात्रै, असोज लासी दसैँ यो भनौँ।
हो हो।
अब दसैँ ला चट्ट बाबाहरू अङ्कलहरू त्यहाँ केटाहरू आउँछन्, घर चल लिप्ने। अब दसैँ भनेको छुट्टा हुन्छ।
हाम्रा दाइ भाउजू
माध्यको दाइ भाउजू आउने म त के ल्याएर आउनु भन्न,
ल्याइदिनु होला नि दाइले आउँदाखेरि भाइलाई त
केही न केही त ल्याइदिनु होला नि अन्त, स्पेसल त ल्याइदिनुहुन्छ, यति त ल्याइदिनुहुन्छ होइन।
ल्याइदिनुहुन्छ, ल्याइदिनुहुन्छ।
अब सबैका आफन्तहरू आउने यसो त्यसो हुन्छ, जम्मैहरूको दाइहरू अङ्कलहरू जम्मैहरू आउँछन्, गाउँमा रमाइलो हुन्छ। दसैँ ला घर सर लिप्न पऱ्यो, घर यो दसैँ ससैँ लासेखेरि चलन एउटा बाटो सफा हार्ने, घर सर लिप्ने, यो पहिलेदेखि चल्दै आएको चलन होइन मात्रै, सबैले मान्छन्।
पर पर हो,
त्यही भएर यो दसैँ भनेको एकदम ठुलो चाड, केटाहरू जम्मा भएपछि केटाहरूसितको रमाइलो रमाइलो भएर आउँछन् फेरि होइन मात्रै।
महान ठुलो चाड। हो,
अब
केटाहरू बस्ने छुट्टै मजा आउँछ नि होइन।
त्यही त, त्यही त, त्यही पनि।
अलि पछि सुन्नुभयो, हामी दुइटा छौँ त्यही पनि होइन।
अब बिहे क्या हुँदैछ आज? म सुमनले हेरेँ के सुमने थप्पकार बस होइन। आज दिनभरि मकै बोक्यो, अब यस्तै भयो नि मात्रै।
हो,
अब क्यार्न छ र, अब दिनभरि यस्तै हो। घरमा बसेपछि भोलि कस खाने मात्रै।
भोलितिर।
कोही सुमान त गरी आइसक्यो के लाग्छ सुमने? सुमन घुम्न आयो अरे होइन। अब भोलि हाम्रो मकै बोक्ने अरे, अब हेरौँ के कसो हुन्छ। अब आजलाई भिडियो यति नै, नयाँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। बाई।